प्रधानमन्त्री एवं सत्तारुढ नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने र सीके राउतसँगको सहमतिबारे आफ्नै दलका नेताको चित्त बुझाउने प्रयास सुरु गरेका छन्। सरकारको निर्णयप्रति पार्टीभित्रै असन्तुष्टि बढेपछि प्रधानमन्त्री ओलीले त्यसलाई निस्तेज पार्ने पहल सुरु गरेका हुन्।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सीके राउतसँग गरेका 11 बुँदे सहमति र नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउनु अघि पार्टीमा सल्लाह नै नगरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतले बुधबार अर्का अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर असन्तुष्टि जनाएका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले यी तिनै नेतालाई बिहिबार बालुवाटार बोलाएर आफ्नो कुरा सुनाएका हुन्। दुईपक्षीय भेटवार्तापछि भने असन्तुष्ट नेताहरू पनि केही लचिलो देखिएका छन्।
कम्युनिस्ट पार्टीको शासन ल्याउने हो भने बन्दुकको बाटोबाट के ल्याउनुहुन्छ, कसलाई मार्न चाहनुहुन्छ तपाईँ? मारेर चाहिँ शासन बनाउन ल्याउन खोज्नु भएको हो कि जनताको मन र विश्वास जितेर मतबाट भोटबाट गर्न खोजेको हो? होइन, एकदम पाखुरीको बलमा हामी जे पनि गर्न सक्छौँ भन्नुहुन्छ भने त्यो भ्रम सिवाय केही पनि होइन। यहाँ सरकारमाथि आलोचना के हुन थाल्यो, सरकारले कमजोरी देखाउन थाल्यो, छुट दिन थाल्यो, चन्दा आतङ्क, बमको आतङ्क, यसले त देशको विकास निर्माणको काम त अघि बढ्न सक्दै सक्दैन। तर कुरो के भन्दाखेरि अलि पार्टीमा छलफल परामर्श भएको भए, अलिकता विभिन्न तौर तरिकाहरू अवलम्बन गर्न सकेको भए राम्रो प्रक्रिया हुन्थ्यो कि भन्ने कुरा मात्रै हो। सरकारले लिएको कदमलाई आलोचना गर्नुपर्ने कुरा होइन।
बुधबार भने नेता नेपालले सरकारले चन्द र राउतसँग गरेको निर्णय बेठिक भएको भन्दै विरोध गरेका थिए। बिहिबारको छलफलमा प्रधानमन्त्री ओलीले पार्टीले चासो राख्नु स्वाभाविक भएको तर सरकारले मुलुकको हितकै लागि निर्णय गरेको भन्दै असन्तोष साम्य पार्न खोजेका थिए। प्रधानमन्त्रीका निकटस्थ मानिने उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पनि उनको प्रयासको पुष्टि गरेका छन्।
यति चन्दा देऊ, यति दिनभित्र देऊ भनेर दबाब दिने खालको कुरा राज्य आज हामी छौँ भनेर होइन, हामी हौँ या नहौँ, राज्य हो भने त्यो राज्यले गर्नुपर्छ कि पर्दैन, बोल्नुपर्छ कि पर्दैन, कदम चाल्नुपर्छ कि पर्दैन, कुरो त्यही मात्रै। दुनियाँको कुन देशमा भएको छ यो? कुन देशको सरकारले यो चिजलाई छुट दिन्छ? जहाँसम्म अब सरसल्लाह भयो भएन भन्ने खालको कुरा त एक खालको विधिसित गाँसिएको कुरा पनि भयो, केही केही प्राविधिक विषय पनि होला। तर पार्टी नेतृत्वमा रहने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका विचारहरू र यो कामसित, यो निर्णयले गरेको सारसित कुनै भिन्नता छैन।
बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि सहभागी थिए। नेताहरूबीच केही दिनभित्रै पार्टी समायोजनलाई पूर्णता दिने तथा विधि र प्रक्रियामा रहेर जिम्मेवारी तोकिनुपर्नेमा पनि कुराकानी भएको छ। सरकारका काम प्रभावकारी नभएको र पार्टी समायोजन लथालिङ्ग पारेको भन्दै नेतृत्वको आलोचना भइरहँदा अध्यक्षद्वय ओली र दाहालले केही दिन यता आन्तरिक गृहकार्य तीव्र पारेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।